हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो सानो छोटो भ्लगमा। आजको मेरो यो भ्लग ड्रागन फ्रुट हार्भेस्टिङ हुँदैछ। यसपालि चाहिँ मेरो खासै धेरै फलेन, फुल त धेरै नै लागेको थियो, तर सबै फुलहरू सुक्ने, फल लागेपछि कुहिने, खै के भएको। यसपालि चाहिँ प्रायःको चाहिँ त्यही भएछ भन्छ है, हुन हुनेहरूको त भएछ, तर मैले कतिलाई सोद्धाखेरि उहाँहरूको पनि त्यो फुल लाएर सुक्ने, फल लागेर कुहिने भएछ भन्ने थियो। मेरो पनि त्यस्तै भइरहेछ, खासै धेरै त भएको छैन मेरो, तर फर्स्ट लटमा फलेको दुइटा चाहिँ हार्भेस्ट गर्ने बेला भएछ। सो म त्यसैको हार्भेस्टिङको लागि अहिले माथि आएको छु। फुलहरू पनि लागिरहेको छ यसरी। अर्को यसरी जुन एउटा छ। अनि यहाँ यिनीहरू चाहिँ आज हार्भेस्ट गर्ने दुइटा छ, यता बाहिर बाहिर छ है। मैले चाहिँ खासै धेरै पलाउन दिएको छैन, यो सानो नयाँ घर चाहिँ सबै फालिदिएको थिएँ मैले। अनि यहाँ चाहिँ फेरि एउटा सानो एउटा नयाँ आउँदैछ। मेरो यो भ्लग चाहिँ छोटो छ, किनभने म खालि यो ड्रागन फ्रुट हार्भेस्ट गरेको मात्रै देखाउने भनेर गरेको। तल यता यता छ है, यसरी। मलहरू पनि हालिराखेको छु मैले है। जरा जरामा चाहिँ धेरै पलाउनु, त्यस्तो पनि त्यहाँ पलाइसकेपछि त्यो फाल्नु पर्ने, किनभने मलहरू हाल्दाखेरि अनि यो झारहरू फाल्ने बेलामा चाहिँ ओतार्छ नि त, त्यही भएर जरा जराको चाहिँ सकेसम्म फालिदिनु होला। तर यो चाहिँ अब पहिल्यै मैले टायर सायर हालेर म्यानेज गरेर राखेको राम्रो हुन्थ्यो, त्यतिखेर केही गरिएन, फैलिनै दियो। अहिले चाहिँ गाह्रो भएछ, सबै बाटोतिर गएको छ नि त। फेरि के भने मेरो यतातिर आयो भने यो सबै अब यो त बाँदरले खान्छ भने पक्का पक्की छ, बाँदरहरू आइरहेछ। पहिला पनि मेरो 5वटा बाँदरले लगेर खाए, अहिले पनि त्यही छ चाल। त्यही भएर बरु यतिको हुने बेलामा टिपिहालौँ भनेर। So let's pick. यो चाहिँ तलबाट यस्तो डरै लाग्छ है, फेरि तल खस्छ कि भन्ने पनि डर लाग्छ है। ओ my God, च्यातियो। ल, एउटा च्यातियो है, अप्ठ्यारो भयो। एन्ड then अब अर्को, मैले अर्को पनि टिपेँ। यो दुइटा चाहिँ रेडी, यस्तो ठुल्ठुलो भएको छ हेर्नु। अब यो फुल चाहिँ फलेको कति दिनमा फाल्नुपर्छ भन्छ, यो उता नमिल्ने भएर मैले फाल्नै पाएन। अनि मेरो यो आजको भिडियो चाहिँ यो ड्रागन फ्रुट हार्भेस्ट गरेको देखाउन मन लागेर है। कस्तो राम्रो, कति ठुल्ठुलो फल्छ कि यो। मसँग चाहिँ यो सेतोवाला हो, रातो पहेँलो पनि हुने रहेछ है। रातो चाहिँ अलि सानो हुने रहेछ, पिङ्कवाला भित्र पिङ्क हुने, यो सेतोवाला चाहिँ एकदम ठुलो हुने रहेछ। सो आजको मेरो भिडियो यति नै। होप तपाईँहरूलाई मनपर्छ होला। Thanks for watching. Keep gardening, keep supporting. See you next video. Bye.